Hi, hello, welcome back to my YouTube channel once again guys होइन। सो धेरै पछि चाहिँ आज भिडियो बनाउँदैछु। सो तपाईँहरूले देखिसक्नुभयो होला, म यहाँ एउटा कोठामा छु, रुममा होइन। So it's a big big time for me होइन, my family, my missus होइन। मेरो आज चाहिँ एकदमै ह्याप्पी मोमेन्ट होइन छ होइन। हामीले चाहिँ अब तपाईँहरूको यो मैले चाहिँ अब यो युट्युबमा चाहिँ अब अहिलेसम्म भिडियोहरू चाहिँ खासै मैले रिभिल अथवा मैले भिडियोमा चाहिँ मेरो यो कुरा चाहिँ मैले चाहिँ एकदम सिक्रेटली राखेको थिएँ। भिडियोमा चाहिँ मैले कहिले पनि ल्याएको थिएन। सो it's मेरो वाइफ, मेरो मिसेस, अहिले चाहिँ हामी चाहिँ हस्पिटलमा छौँ होइन। So she's giving birth baby होइन। बेबीलाई चाहिँ आज चाहिँ उसले जन्म दिँदैछ, I hope today होइन। सो थाहा छैन, डक्टरले चाहिँ आज चाहिँ डेलिभरी हुन्छ भनेको छ होइन। अहिले चाहिँ हस्पिटलमा हो। I was not expecting होइन आज चाहिँ यति छिटो नै हुन्छ भनेर। I was thinking end of this month होइन। सो एनिवे होइन, आज चाहिँ हामी मेरो अफ पनि थियो अनि ठ्याक्कै अनि बुढीलाई अप्ठ्यारो फिल भयो अरे, अनि त्यही भएर हस्पिटल आएको। अनि डक्टरले चाहिँ एडमिट गरिदिनु भएको छ अनि हामी चाहिँ यहाँ छौँ। सो मैले झोला सोला पनि लिएर आइसकेको छु। सो मेरो बुढी चाहिँ त्यहाँ पल्टिरहेको छ, अलिकति उसलाई गाह्रो गाह्रो भइरहेको छ होइन। म चाहिँ यहाँ कुरुवा कुरेर बसिरहेको छु। दिमागमा धेरै कुराहरू अप्स एन्ड डाउन छ। So anyway, this is a very happy moment होइन। एकदमै खुसी पनि छु अनि स्पिचलेस भनौँ न अहिले चाहिँ। सो मेरो बुढी उहाँ बसिरहेको छ। हेलो, हात हलाउ न। सो त्यस्तै छ। अहिले एकछिनमा फेरि म तपाईँहरूसँग फेरि म जोडिनेछु। अहिलेलाई चाहिँ म एकछिन बाई बाई। Hello hello. अहिले चाहिँ हामी यो रुम पुरै चाहिँ यो डेलिभरी गर्ने रुम हो। ए सानो बच्चालाई टुइँ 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 हल्लाउने होइन, थुप्रै चिजहरू छ। एउटा होल रुम नै हो यो। यहाँ चाहिँ बच्चा पाएपछि I hope यो वेट नाप्ने होला, सबै कुराहरू मेजरमेन्टहरू गर्छ होला। सो अहिले चाहिँ म यहीँ छु। हामी आएको नि धेरै भएको छैन अहिले। सो अब यहीँ आजको रात चाहिँ यहीँ बित्छ जस्तो छ। सुत्नु पनि, सुत्ने त के सुत्ने त, अब निन्द्रा पनि लाग्नु पऱ्यो होइन। आजको रात त सुताइ हुँदैन जस्तो छ। अब कतिखेर अब सानो एउटा मान्छे फुत्त निस्किन्छ होइन, किन अब। सो त्यस्तै छ। अब म चाहिँ कुर्दै बस्दै होइन। यहाँ यस्तो, यहाँ चाहिँ अब यो पुरा लन्च डिनरहरूको पनि फ्रुट्सहरू, जुस पनि दिएको छ होइन, पानी सबै कुरा दिँदो रहेछ यहाँ चाहिँ। अब मलाई चाहिँ दिँदैन, अब बिरामीलाई हो, बिरामीले खाला जस्तो छैन। अब मलाई चाहिँ दिँदैन, मलाई दिएको भए म खाइसक्थेँ अघि नै। यस्तै छ। कस्तो फिल भइरहेछ मेरो पुन्टे?
अहिले त ठिकै भयो क्या, पछि कस्तो हुन्छ।
एक्साइटेड। आज हामी दुईजना हस्पिटलमा, कोही पनि छैन यहाँ। अब के गर्नु त अब है, घरमा साथमा अब मम्मी बाबाहरू भइदिएको भए हुन्थ्यो भन्ने भयो होला तिमीलाई नि होइन। मम्मी भएको भए हुन्थ्यो होला भनेको। अब नेपालमा अहिले नेपालको भिजाहरू लागेको छैन, त्यसको समस्याले गर्दाखेरि चाहिँ अब कोही नि आउन पाउनु भएन। हामीले चाहिँ अब मम्मीलाई ल्याउने भनेको थियो, उसको मम्मीलाई भिजा लागेको छैन, अहिलेसम्म खुलेको छैन। अब जुन दिन खुल्छ त्यही दिन नै अब ट्राई गर्नु पर्ला, भिजा एप्लाई गर्नु पर्ला भन्दैछौँ। सो स्टिल हामी चाहिँ फलोअप गर्दैछौँ अब टाइपिङ सेन्टरहरूमा। अहिले भिजा नै लागेको छैन। सो त्यही भएर अब हस्पिटलमा भनौँ कि जे भनौँ, यस्तो टाइममा चाहिँ अब फ्यामिलीहरू अब सबैजना साथमा भएको भए यति रमाइलो हुन्थ्यो, एकदम खुसी लाग्थ्यो। छैन, तिम्रो साथ नै म हो, मेरो साथ नै तिमी नै हो। यस्तै छ अब। ल म्याडमलाई भोक लाग्यो, अब खाऊ ल अलिकति।
अहिले भरे फेरि के हुन्छ। यो हस्पिटलले दिएको यो चाहिँ यस्तो छ बिरामी खाना ल कति खान सक्छ खाऊ। यहाँ स्यान्डविच पनि छ।
तिनीहरूले सोधेन खाम कि नखाम भनेर।
सोधेर आउँ त म, सोधेर आउँछु है एकचोटि। ल अब यो स्याउ, यो चाहिँ कति खान सक्छ खाऊ मजाले। फ्रीको हो यो सब, फ्रीमा दिन्छ यहाँ। यस्तो छ फेरि हस्पिटलमा अब फेसिलिटिजहरू चाहिँ राम्रै छ जे होस्। यहाँ पनि बाहिर चाहिँ अब बिरामी सिरामी भयो भने नि कुरुवा पनि चाहिँदैन होइन। अपरेसनहरू गर्दाखेरि, नर्मल अपरेसनहरू गर्दा यहाँ मान्छेहरू कुरुवा सुरुवा पनि चाहिँदैन, छ भने नि उनीहरूले जाऊ भन्छ। सो सबै कुराहरू यहाँ नर्सहरूले डक्टरहरूले नै गरिदिन्छ। यहाँ खानाहरू पनि एभाइलेबल गरिदिन्छ। अब मेनु ल्याउँछ, मेनुमा अब के खान मन लाग्छ पुरै अब माछा मासु सबै कुराहरू दिन्छ। मिठो छ?
अँ, ठिकै छ, ठिकै छ।
मिठो छ? नुन सुन लागेको?
नुन लागेन।
यो नि खाने?
खै हेरौँ हेरौँ।
खाइसक्छ? आधी त्यो खाऊ अनि आधी यो खाऊ, जति सकिन्छ त्यति खाऊ। म चाहिँ अब सबै खोल्दै वेटर गर्दै जुसहरू खोल्दै दिँदै तिमी चाहिँ खाने गम गम है। जस ठुलो रुम छ यो रुम त, अब यहाँ पैसा तिरेर बस्नु पऱ्यो भने त, हामीलाई रुम तिर्नु पऱ्यो भने त 4-5 हजारै पर्छ यत्रो त है, 4-5 हजार दिरामै पर्छ होला यत्रो ठुलो रुम त। यो सबै कुराहरू छ यहाँ एभाइलेबल होइन। अब बच्चा नाप्ने अघि मैले देखाएँ होइन। सो उता बच्चालाई यसरी हल्लाउनेलाई डोला, नेपालीमा हामीले डोला भन्छ नि त होइन। सबै कुराहरू फेसिलिटीहरू छ होइन। I hope आज मलाई लाग्छ कि यहीँ नै हुन्छ डेलिभरी पनि, यही रुममै गर्छ जस्तो लागिरहेको छ मलाई चाहिँ। सो अर्को सेक्सन अर्को रुममा चाहिँ जानु पर्दैन। मलाई चाहिँ बाहिर निकाल्छ कि राख्छ थाहा छैन, अहिले थाहा हुन्छ मलाई चाहिँ भित्रै राख्छ कि बाहिर निकाल्छ भन्ने कुरो। सो ऊ चाहिँ खाँदैछ अझै पनि। ल जुस खाऊ, यो नि खाऊ, फलफुल पनि खाऊ। एप्पल ल्याइदिएको छ, ग्रिन एप्पल हो कि के हो, खाऊ त्यो पनि। अब यहाँबाट दिएको राम्रै त होला नि। अब तातो भएर होला, चाख्नु पऱ्यो बिमारी खाना कस्तो हुँदो रहेछ। त्यो दाल भात, दाल हालेको छ।
मिठो छैन।
मिठो नि यस्तै हो नि। यहाँ चाहिँ सुप छ खतरा, के को सुप रहेछ यो नि? ल खाऊ यो, अघि तातो तातोमा खानुपर्ने।
के गरेको छु? के गरेर?
यो के को सुप हो, के हो, के को सुप हो यो? ल पिउने हुन्छ यो त, टुरुरु त। यहाँ हालिदिउँ, यहाँ हालेर पिउ।
भयो।
स्यान्डविच सुत्केरीको नाम पारी टक्क मैले खाएँ भने सुत्केरीको उसलाई ल्याइदिएको, मैले नै खाइदिएँ। अब के गर्नु त, सादा होइन प्लेन छ हस्पिटलको खाना त। जुस चाहिँ कहाँबाट, के को जुस हो यो?
यो फ्रेस जुस हो।
फ्रेस जुस त के को जुस?
ओरेन्ज।
ओरेन्ज। संसारमा सबैभन्दा ठुलो आमा किन भन्छ भनेको यस्तो दुःख हुँदो रहेछ र पो। अनि
उसले त बच्चा निस्केको देखेको छैन नि त।
निस्केको छैन त्यतिखेर चाहिँ झन् कति दुःख हुन्छ होला होइन। र त्यसरी अब संसारमा सबैभन्दा धेरै माया कसको लाग्छ भनेर सोद्धा पनि मान्छेले त्यो भएर नि आमा नै भन्छ नि त होइन। जे गर्दा नि आमा आमा आमा, तर बाउलाई बिर्सिन्छ मान्छेले, तर बाउलाई पनि बिर्सिनु हुँदैन होइन। भयो खाउने यति।
भयो।
सो बाउ भनेको चाहिँ अब के भन्छ, ब्याकबोन, सबैभन्दा बलियो होइन। अब भारी चिज बोक्ने भन्छ होइन, अब त्यस्तै हो। अब बलियो चाहिँ भनौँ न, हाम्रो ब्याकबोन भनेको नै बाउ हो, अब बाँकी चाहिँ आमा होइन। सो त्यस्तै छ। आमा तिमीलाई कस्तो छ भनेर भन्छ मैले। सो त्यस्तै छ दुःख, आमाको दुःख छोरी मान्छेले पनि जानोस् छोरा मान्छेले पनि बुझ्नुपर्छ, तर मैले चाहिँ धेरै दुःख पाइनँ अनेस्टली भन्दा। मेरो बुढीले मलाई कति पनि दुःख दिएन। सो मलाई यति फिलै भएन होइन। I don't know उसलाई पनि फिल भयो हो कि होइन। तिमीलाई अब तिमीले त खासै त्यस्तो नि केही भन्दैन थियो, दुख्यो अथवा यस्तो उस्तो। अन्टिल now होइन, मैले त्यस्तो थाहा भएन कि मलाई यस्तो दुख्यो, यस्तो गाह्रो भयो, उस्तो भयो। So she was very fine होइन, हेल्दी। सो भगवान् होइन, गौतम बुद्धले, I don't know, भगवान् गौतम बुद्धले चाहिँ एकदम रक्षा गरेको रहेछ मेरो बुढीलाई। सो सी गेट नेभर होइन पेन अन्टिल now.
हुन्छ नि म।
आज डेलिभरी हुन्छ भन्दैछ डक्टरले होइन।
अन्त
सो अहिलेसम्म नि खासै पेन छैन भन्दैछ बुढीले। I hope delivery हुने टाइममा पनि भगवान्ले रक्षा गरोस् मेरो बुढीलाई, धेरै दुःख नहोस्, मेरो दुःख धेरै नदुखोस् है। हाँस्छ जस्तो भन्यो भने त फेरि। सो त्यही नै हो। वाट्सअप एभ्रिवान होइन, गुड मर्निङ, बिहान हो अहिले चाहिँ। सो आज चाहिँ अब राति एकछिन सुतिरहेको थिएँ, पछि अनि बुढीलाई अलिक गाह्रो भयो भने अनि त्यसपछि राति पनि राम्रोसँग सुत्न पाएन। अन्त स्ट्रेट टु वे अहिले मेरो बुढी चाहिँ डेलिभरी भइसकेको छ। सो अल the way आजदेखि म बाउ र आमा भइसकेको छौँ। So baby boy in the house in the world होइन। आजदेखि चाहिँ हाम्रो एउटा सानो पुन्टे baby boy in the world. So myself I want to give congratulation, अनि मेरो बुढीलाई पनि कङ्ग्रेचुलेसन्स है।
ठिक छ दिएको।
सो अनि बिहान बिहान ब्रेकफास्ट खाँदैछ उसलाई चाहिँ। सो हस्पिटलमा चाहिँ एभाइलेबल छ, जे होस् राम्रै छ खानुलाई चाहिँ ब्रेकफास्ट पनि दिइरहेको छ यसरी बुढीको लागि। सो त्यस्तै छ। अलरेडी चिसो भइसक्यो किनभने डेलिभरी भएको बिहान पख हो होइन, बिहान पख पनि ब्रेकफास्ट अगाडि नै आइसकेको थियो। अनि अहिले लेट भयो अब सबै कुराहरू यताउता गर्दा गर्दै होइन। सो the main thing होइन, एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ के थियो भन्दा, सो डेलिभरी टाइममा चाहिँ यहाँ चाहिँ हामीलाई पनि हामी आफै बसेर चाहिँ मजाले सबै कुराहरू चाहिँ लाइभ हेर्न पाउने भनेर त्यस I was there. म चाहिँ almost 1.5 or 2 hours होइन, त्यो पेन टाइममा अनि त्यो डेलिभरी हुने टाइममा चाहिँ म सँगै नै थिएँ वाइफसँगै। So
Here, drink lot of water, and when you are feeling to pass urine, just call the nurses out here.
ठिकै छ,
Okay, drink lot of water. Congratulations.
thank you sister.
Okay, take care.
त्यस्तै छ। अहिले चाहिँ अब नास्ता खाँदैछ उसले। सो त्यस्तै हो। I was very happy होइन, एकदम खुसी पनि छु। At the same time I was so upset also होइन। तर मेरो बुढी बिचरा थाकेर पसिनाले है। So it was a big thing होइन। सो छोरी मान्छेलाई सल्युट गर्नुपर्छ, यति गाह्रो हुँदो रहेछ, यस्तो पेन हुँदो रहेछ होइन। So every moms hats off. अनि त्यति भन्दै अहिले चाहिँ हामी मेरो बुढीले ब्रेकफास्ट खाँदैछ। सो मेरो अब बेबी बोय चाहिँ उतातिर अब बेबी सेक्सनमा छ। अब कतिखेर ल्याउँछ उनीहरूले, फुल चेकअप गरेर ल्याउँछ, सबै कुराहरू चेक गरेर ल्याउँछ होइन। अहिले चाहिँ हामी यहीँ छौँ। सो अहिले एकछिनमा मध्ये हामी वार्डमा अथवा रुममा चाहिँ सिफ्ट गर्छ होला। अहिले चाहिँ हामी यहीँ तल नै डेलिभरीमै छौँ, डेलिभरी रुममै, सेम रुममै नै डेलिभरी भएको, यही रुममा नै होइन। So this is how the room होइन, यही रुममा नै डेलिभरी भएको। सो अहिले हामी यहीँ छौँ, एकछिनमा चाहिँ हामी माथि सिफ्ट हुन्छ। So guys keep watching the video. So एउटा सानो अपडेट अब त्यस्तै छ। Keep loving, stay happy. अहिलेलाई चाहिँ बाई बाई, एकछिनमा फेरि भेट्नुपर्छ त। निन्द्राले यस्तो भइसकेको छ, राति पनि सुतेको छैन। सो दिउँसोको कति बजिसक्यो, लगभग 9-10 बज्नु लागिसक्यो बिहानको।
निन्द्रा उसलाई पनि लागिसकेको छ, मलाई पनि लागिसकेको छ। सो अब हाम्रो चाहिँ रुम माथि ट्रान्सफर गरेर माथि जान्छौँ, त्यहाँ गएर मस्त सुत्नुपर्छ। सो गाइज, त्यही नै हो, आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्छु होइन। Keep watching the video, अरू चाहिँ नेक्स्ट भिडियोमा आउँदैछ होइन। सो त्यस्तै हो। अब baby boy is in the baby section, अहिले त्यहाँभित्र छ अनि सायद कतिखेर आउँछ। सो म भिडियो बनाउने छु। अहिलेलाई चाहिँ keep watching, stay happy, stay healthy. निन्द्रा पनि लागिसकेको छ। So good night everyone. बिहान हो तै पनि सुत्नु पऱ्यो एकछिन भनेर अब माथि रुम चेन्ज भएपछि एकछिन सुत्छौँ। त्यही नै हो गाइस।